Hello everyone. Today we are going to discuss about press release. Press release चाहिँ राइटिङ सेक्सनको एउटा इम्पोर्टेन्ट पार्ट हो, त्यस कारणले हेरौँ। ल, अब प्रेस रिलिजको फर्मेट चाहिँ कस्तो हुन्छ भने सबभन्दा सुरुमा चाहिँ टपमा यहाँनिर कुनै कम्पनीको लोगो बनाउनु पर्ने हुन्छ हैन। अनि सामान्य यसरी लोगो बनाए। यहाँ चाहिँ मैले यहाँ क्वेसन मैले यही क्वेसन हो, यहाँ चाहिँ नेपाल एयरलाइन्सको बारेमा भनेको हुनाले यहाँ चाहिँ प्लेन जस्तो मैले एउटा लोगो बनाउने प्रयास गरेको छु। अनि अब अरू अरूको पनि क्वेसनहरू आउन सक्छ हैन, जस्तै अब चाउचाउ फ्याक्ट्रीको आउन सक्ला, अब सिजी कम्पनी आउन सक्ला, अथवा अरू अरू पनि जे क्वेसन भन्छ त्यस हिसाबको हामीले लोगो बनाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि कम्पनीको नाम यहाँ लेख्नुपर्छ है, कम्पनीको नाम, यहाँ तल कम्पनीको एड्रेस, वेबसाइट, फोन नम्बरहरू पनि राख्दा हुन्छ तल है। मैले यहाँ वेबसाइट मात्र राखेको छु, फोन नम्बर पनि राख्दा हुन्छ। ल, अनि त्यसपछि हामीले यहाँ टपिक लेख्नुपर्छ। हामी के बनाइरहेछौँ त, प्रेस रिलिज बनाइरहेछौँ, त्यसैले यहाँ प्रेस रिलिज भनेर लेखिदिने। यो प्रेस रिलिज चाहिँ सबै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ है। प्रेस रिलिज भनेर यहाँ लेखिदिएँ। अनि त्यसपछि फर इमिडिएट रिलिज भनेर यसरी लेख्नुपर्छ। अब यहाँसम्म सबै सेम हो हैन, जुन पनि प्रेस रिलिज आए पनि यहाँसम्म चाहिँ सेम हो। अब यहाँ कम्पनीको नाम चेन्ज हुन्छ, लोगो चेन्ज हुन्छ हैन, यहाँसम्म चाहिँ उस्तै उस्तै हो। अनि त्यसपछि चाहिँ यहाँ जुन अन्डरलाइन गरेको छु मैले, cancellation of flights to mountain regions, यो चाहिँ हाम्रो क्वेसनको टपिक हो हैन। यसको बारेमा चाहिँ प्रेस रिलिज लेख भनेको छ, जुनको बारेमा लेख भन्छ त्यसलाई चाहिँ हामी यहाँ टपिकको रूपमा राख्छौँ हैन। अनि यहाँ चाहिँ हामीलाई यो टपिक दिएको हुनाले हामीले यहाँ यो राख्यौँ। अब क्वेसनले जुन टपिक दिन्छ हामी त्यस हिसाबले राख्छौँ हैन। हामीलाई यो अहिले टपिक दिएको छ। त्यसपछि यहाँनिर डेट लेख्छौँ हैन, यहाँनिर डेट लेख्छौँ। जस्तै यहाँ मैले लेखेको छु अप्रिल 25, यहाँ पुरै डेट पनि लेख्न सक्नुहुन्छ, 25 अप्रिल 2025 भनेर पनि लेख्न सक्नुहुन्छ। ल, अब त्यसपछि यहाँ फर्स्ट प्याराग्राफमा चाहिँ अलिअलि क्वेसनमै दिएको कुराहरूलाई अलिकति घुमाएर त्यसैलाई लेखिदिनुपर्छ दुई तिन लाइनमा है। जस्तै हामीलाई क्वेसनमा के दिएको छ त, the Nepal airlines हैन, अब उसले चाहिँ के गरेको छ अरे, क्यान्सल गरेको छ आफ्नो फ्लाइट्सहरू, माउन्टेन रिजन्सको फ्लाइटहरू चाहिँ आजको लागि क्यान्सल गरेको छ भनेर उसले बताएको थियो हैन। अनि त्यसैलाई चाहिँ हामीले अलिकति घुमाएर लेखेको छौँ, the Nepal airlines regrets, यो रिग्रेट्स टु इन्फर्म, योलाई चाहिँ तपाईँहरू प्राय प्राय युज गर्न सक्नुहुन्छ। अब कन्डिसन हेरेर है, अब कस्तो कन्डिसन छ हैन, त्यस कुन हिसाबले प्रेस रिलिज गरेको छ, कुन क्वेसन छ त्यस हिसाबले युज गर्न सक्नुहुन्छ। अब कुनै माफी माग्ने कुराहरू छ भने चाहिँ रिग्रेट्स भनेर लेख्न सक्नुहुन्छ। The Nepal Airlines regrets to inform the travelling public that we have cancelled the flights to the mountain regions for today. अब हेर्नुहोस्, यहाँ चाहिँ अलिकति के भएको थियो टपिकसँग रिलेटेड कुराहरू यहाँ लेख्नुपर्छ हैन। यो टपिकलाई नै अलिकति व्याख्या गर्ने कुराहरू यहाँ लेखिदिने। अनि त्यसपछि यहाँ दोस्रो प्याराग्राफमा चाहिँ के लेख्नु होला भने त्यो टपिकको रिजन चाहिँ के हो त हैन, त्यो टपिकको रिजन के हो, टपिक केसँग रिलेटेड छ, त्यसको फुल डिटेल्सहरू चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। प्याराग्राफ दोस्रो, तेस्रो, चौथो, जबसम्म हाम्रो टपिक क्लियर हुँदैन, टपिकको सबै डिटेल्सहरू आउँदैन, तबसम्म प्याराग्राफहरू चेन्ज हुँदै जान सक्छ। ल, अब यहाँ चाहिँ यो चाहिँ हामीले मेन टपिकहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ लेखेको छु मैले, we are forced to cancel the flights to the mountain regions due to the bad weather. We got the information about the heavy rain with lightning in the mountain regions. It can be risky for the plane and all passengers भनेर यसरी लेख्यो हैन। अब क्यान्सल गर्नुको कारण के हो त्यो यहाँ आयो हैन। अब यस्तै रिजनहरू पनि हुन सक्छ। अब यहाँ चाहिँ यो फ्लाइट सम्बन्धी भएको कारणले यहाँ यति मात्र रिजन आयो हैन। अब अरू अरू पनि टपिकहरू हुन सक्छ, त्यसमा अलिकति रिजनहरू बढी हुन सक्छ हैन, अरू डिटेल्सहरू हुन सक्छ।
त्यसकारण यो चाहिँ लाइन दोस्रो, तेस्रो, चौथोसम्म पनि पुग्न सक्छ, यसमा ध्यान दिनु होला। ल, अब यो चाहिँ अन्तिम लाइन हाम्रो, सरी, अन्तिम प्याराग्राफ, कन्क्लुजनको प्याराग्राफ हैन। अब यसमा चाहिँ सल्युसन दिने के, जुन यहाँ प्रब्लम माथि भनियो त्यसको सल्युसन दिने, अथवा सल्युसन हामी यहाँ दिन सक्दैनौँ भने एउटा प्रमिस गरिदिने। जस्तै यहाँ प्रमिस के गरेको छु भने, we promise you when weather will be clear we again start our flights to the mountain regions, so sorry for the wastage of your valuable time है। यसरी एउटा प्रमिस गरिदिने है। अरू यदि भोलि वेदर क्लियर भयो भने हामी चाहिँ पुनः आफ्नो सेवा चाहिँ सुचारू गर्छौँ भनेर लेखेको छ। तपाईँको अमूल्य समय चाहिँ बर्बाद भएकोमा सरी भनेर यसरी एउटा लाइन लेखिदिएको छौँ हैन। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। कि त सल्युसन लेख्ने, यदि सल्युसन लेख्ने टपिक छैन भने एउटा प्रमिस गरिदिने हैन, अथवा केही कन्क्लुजनमा केही आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यो लेखिसकेपछि लास्टमा चाहिँ यो यस्तो तिनवटा ह्याच दिनु होला हैन। तिनवटा ह्याच दिएपछि अनि यहाँ कसै अब हाम्रो क्वेसनले के भनेको छ, एज अ जेनरल म्यानेजर चाहिँ तपाईँ प्रेस रिलिज लेख्नुहोस् भनेको छ हैन। त्यस कारणले चाहिँ अब लेख्ने मान्छे को हो त, mister XYZ general manager, contact number यसरी दिन सक्नुहुन्छ। आफ्नो ओरिजिनल कन्ट्याक्ट नम्बरहरू दिनु हुँदैन, आफ्नो ओरिजिनल नामहरू लेख्नु हुँदैन एक्जाम पोइन्ट अफ भ्यूले हैन। ल, अनि यति गरिसकेपछि तपाईहरुले यसरी बक्सा बनाएर यसलाई डेकोरेसन गर्न सक्नुहुन्छ। अझै राम्रो तरिकाले तपाईहरुले यो बनाउन सक्नुहुन्छ। ल, अरू केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ तपाईहरुले। अनि यो जुन दोस्रो प्याराग्राफ छ यो चाहिँ बढेर 3-4वटा प्याराग्राफ पनि पुग्न सक्छ, यो कुरा ध्यान दिनु होला। टपिक अनुसार हामीले बढाउनु पर्छ। अब 10 मार्क्समा चाहिँ यति मात्र लेखेर त पुग्दैन हैन, 300 वर्ड्सको लेख्नुपर्ने हुन्छ। त्यस कारणले वर्ड्सलाई ध्यान दिएर यहाँ तपाईहरुले गर्नुपर्ने हुन्छ है। ल, आजको लागि यति नै। केही बुझेको छैन भने तपाईहरुले सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद।